नमस्कार मनिषाजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, Thank you so much. र हाम्रो ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ न्यानो न्यानो अभिवादन।
आज मनिषा पोखरेलको लागि अलिकति विशेष दिन पनि हो, किनभने आज चाहिँ उहाँको जन्मदिन हो। सो मैले सबैभन्दा पहिला विस गरेँ यहाँलाई, तपाईँले आँट्नु भएको चाहनु भएको सबै सबै कुराहरू पुरा होस् मजाले। जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you मनिषाजी।
Thank you so much. यहाँले पनि चिताएको सबै पुगोस्।
Thank you, thank you मनिषाजी। आज मनिषाजीको जन्मदिन, मैले भनि नै हालेँ, यहाँहरूले पनि विस गर्न सक्नुहुन्छ मनिषाजीलाई। आज हामी सबै मेसेज पढ्ने सुरमा छौँ र मिठो आवाजकी धनी गायिका, उहाँले 800 भन्दा बढी गीत गाइसक्नु भएको छ। विशेष गरी पछिल्लो समय पार्श्व गायनमा निकै जम्नु भएको छ मनिषा पोखरेल। विराटनगरकी मनिषा यति बेला काठमाडौँमा बसोबास गर्नुहुन्छ र 12 वर्ष भइसक्यो सङ्गीत क्षेत्रमा भनेर अघि हामी यो क्यामेरा अफ हुँदाखेरि कुराकानी गरिरहेका थियौँ। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ, ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। र तपाईँहरूले चाहिँ 24 घन्टा न्युज चाहनुहुन्छ, समाचार चाहनुहुन्छ भने osnepal.com click गर्दै गर्नुहोस्। र तपाईँहरूको मेसेज पढ्ने सुरमा आज हाम्रो अगाडि ल्यापटप छ, किनभने मनिषाजीको विशेष दिन जन्मदिन। सो सबैभन्दा पहिलो प्रश्न, जन्मदिन कसरी मनाउनुहुन्छ, मनाउनु आवश्यक छ कि छैन, के भन्नुहुन्छ मनिषाजी?
जन्मदिन भनेको सबैको चाहिँ एउटा सबैजनाको एउटा विशेष दिन हो होइन। जुन दिन चाहिँ हामी एकदम बढी खुसी हुन्छौँ होइन, कुनै सेलिब्रेसन होस् या नहोस् हामी एकदमै भित्रदेखि होइन खुसी भएको हुन्छौँ होइन।
हो हो।
जसरी जहाँ जसरी पनि मनाउन सकिन्छ। एउटा इक्जाम्पलको लागि आज हामी यहीँ छौँ, म मनाइरहेको छु, म इन्जोय गरिरहेको छु मेरो जन्मदिन होइन। विशेष छ मेरो लागि, त्यो नै हो।
तपाईँहरूसँगै आज जन्मदिन यसरी कुराकानी गरेर सेलिब्रेट गरिरहेका छौँ मनिषाजीको जन्मदिन। तपाईँ घरमा चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
घरमा पनि कस्तो हुन्छ भने अब अलिकति सरप्राइज दिने हाम्रो ऊ छ घरमा चाहिँ। त्यही पनि अब कस्तो हुन्छ नि, हल्का थाहा हुन्छ होइन, प्लानिङहरू गरेको ओरेको अब हुन्छ नि, मेरो लागि प्लानिङ भइरहेछ भन्ने कुरा चाहिँ हल्का थाहा भइरहन्छ, थाहा नपाए जस्तो गर्ने।
ए
अनि जस रमाइलो हुन्छ भनौँ न, केकहरू ल्याएर चाहिँ अब अलिकति घरमा हुन्छ, अब त्यस्तै हो।
त्यस्तै त्यस्तै तरिकाले मनाउनु भइसक्यो कि अब मनाउने तर्खरमा हुनुहुन्छ?
मनाउँदैछु। अब मैले कस्तो भने अहिले मेरो साथीकोमा चाहिँ मेरो बर्थडे हल्का सेलिब्रेसन भयो होइन, अनि त्योभन्दा अगाडि घरमै पनि हल्का भयो, त्यस पछाडि यता आउनुपर्ने थियो, अब यहाँ पनि भइरहेछ होइन, घरमा गएर पनि हुन्छ फेरि।
यहाँ पनि भइरहेको छ। तपाईँ चिया कालो खानुहुन्छ कि कस्तो खालको सेतो मन पराउनुहुन्छ बढी?
चिया म दुइटै, म टाइम अनुसार म दुइटै एकदम प्रिफर गर्छु होइन। जस्तै अब कालो पनि मनपर्छ, आज हामी कालो खान्छौँ होइन।
पक्कै पनि कालो चिया मेरो साथमा, मनिषाजीको पनि साथमा छ कालो चिया।
के हामीसँग छ नि होइन कालो चाहिँ।
यस, कालो चिया हो यो। र जन्मदिनको शुभकामना धेरैजनाले दिइरहनु भएको छ। आज हामी मेसेज पढ्ने सोचमा छौँ, सो मन लागेका कुराहरू मनिषाजीलाई सोध्न सक्नुहुन्छ, त्यस्तै गरी बर्थडे विस पनि गर्न सक्नुहुन्छ। मेसेज हेरेँ मैले सबैभन्दा पहिला तपाईँलाई जोएनजीले सबैभन्दा पहिला जन्मदिनको शुभकामना दिनुभएको छ, जन्मदिनको शुभकामना भनेर लेख्नु भएको छ।
Thank you, thank you जोनजी, एकदम धेरै धेरै धन्यवाद छ हृदयदेखि नै यहाँलाई।
पक्कै पनि अर्जुन चम्लागाईले लेख्नुहुन्छ नमस्ते दिदी भन्नुभएको छ।
नमस्ते,
त्यस्तै गरी गोपाल ओली हुनुहुन्छ ह्याप्पी बर्थडे टु you भनेर लेख्नु भएको छ।
thank you Gopalji,
Amrit Raj Dhakal हुनुहुन्छ ह्याप्पी बर्थडे भनेर लेख्नुहुन्छ।
thank you, thank you Amritji.
यस्तै धेरै धेरै विशेषहरू रहेका छन्, हामी पढ्नेछौँ। साथमा मिठो आवाज मनिषाजीको, चिसो छ काठमाडौँको कुराकानी गर्नु पर्दाखेरि हामीले हाम्रो लुगा लगाइले पनि यहाँले चाहिँ अनुमान गर्न सक्नुहुन्छ कि कति चिसो छ भनेर। मैले
एकदमै चिसो भइरहेछ।
चिसो भइरहेको छ पक्कै पनि। मिठो आवाज। र मनिषाजी, तपाईँको पहिलो मलाई पनि एकदमै मनपर्ने, दर्शकहरूलाई पनि एकदमै मनपर्ने गीत हाम्रो प्रेम सुनौँ न। सबैभन्दा पहिला तपाईँको जन्मदिनको दिन यो शुभ अवसरमा शुभ कामको लागि ढिला नगरिकन मनिषाजीको गीत हाम्रो प्रेम यदि टुट्यो भने यहाँले धेरै टेलिभिजनमा हेर्नुभयो होला, अनि त्यस्तै गरी चाहिँ युट्युबमा हेर्नुभयो होला, उहाँको आवाज सुन्नुभयो होला, मिठो आवाज कि धनी मनिषा पोखरेल आज हामीसँग लगभग 1 घन्टा रहनुहुनेछ। सो 1 घन्टाभरिमा जति मन लाग्छ मेसेज चाहिँ गर्नुहोस्, लाइभ च्याट हामीसँग गर्नुहोस्। मनिषाजी।
मेरो यो गीतको बारेमा भन्नुपर्दा चाहिँ मेरो सबैभन्दा पहिलो एल्बम अहिलेसम्मकै अब त्यही नै हो मेरो एउटा एल्बम। मैले दोस्रो एल्बमको तयारी गर्दैछु होइन। त्यसको पहिलो गीत होइन, हाम्रो प्रेम यदि छुट्यो भने, जसको चाहिँ शब्द सङ्गीत राजन राज शिवकोटी दाईको रहेको छ। मेरो पनि एकदमै फेभरेट हो यो, एउटा मेरो आफ्नो मनपर्ने मलाई गीत हो होइन।
हजुर,
यहाँहरूको लागि थोरै।
पक्कै पनि गीत सुनाउन रेडी हुनुहुन्छ, तपाईँहरू पनि सुन्न रेडी हुनुहुन्छ होला।
हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्नेछु, म त तिम्रै नाउँ जपी जपी मर्नेछु। दुई मुटु एकै भए पनि कमजोर हुँदो रहेछ मान्छे, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। Thank you.
Wow, एकदमै मिठो गीत सुनाउनु भयो, मिठो आवाज। अलिकति टाढा हुनुभयो कि अलिकति नजिक आउनुहोस्, दर्शकहरूले तपाईँलाई पनि पुरा देख्नुहोस्, मलाई पनि। त्यसपछि कुरा गर्नुको मजा छुट्टै छ, साथमा मिठा मिठा गीत सङ्गीतहरू तपाईँहरूका शुभकामनाले गर्दाखेरि मनिषाजीको फेसमा एक्स्ट्रा ग्लो होइन, र धेरै धेरै मेसेज पठाइरहनु भएको छ, लाइभ च्याट गरिरहनु भएको छ र धेरैजनाको मेसेज चाहिँ आज हामी पढ्ने तर्खरमा छौँ। र त्यस्तै गरी बर्थडे, आज मनिषाजीको बर्थडे, अघि एकचोटि साथीहरूसँग चाहिँ बर्थडे मनाएर आइसक्नुभयो अरे र अब फेरि प्लानिङ हुँदैछ अरे। उहाँ विवाहित हुनुहुन्छ। मैले एउटा समाचारमा सुनेको थिएँ कि तपाईँ कति दिनको नानी छोडेर रेकर्डिङमा कि यस्तै के भन्ने, यसको बारेमा अलिकति स्पष्ट पारिदिनु न।
मेरो बच्चा भएको चाहिँ 18 दिनमा मैले रेकर्डिङ गरेको थिएँ
हजुर
होइन।
हजुर।
त्यो चाहिँ अलिकति त्यो समाचार अलिकति होइन सबैले एप्रिसिएट गर्नुभयो हो भनेर, त्यही हो।
त्यो समाचार एप्रिसिएट गर्नुभयो र जे होस् त्यसरी पनि आफ्नो गायनलाई माया मार्नु भएन। फेरि भनिन्छ त्यसरी गर्दाखेरि पछि त्यसको साइड इफेक्ट हुन्छ, गाह्रो हुन्छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
हजुर। भन्ने चलन छ, जस्तै अब आफ्नो शरीरले नसक्दाखेरि त अब गाह्रो नै हुन्छ होला होइन, तर मैले सकेरै गरेको हो होइन।
हजुर
प्लस अब त्योभन्दा अगाडि नै रेकर्डिङ गर्नेवाला थिएँ, तर उहाँहरूले चाहिँ होइन रेस्ट गर्नुहोस् भनेर चाहिँ भन्नुभएकोले गर्दा म सक्छु भन्ने मलाई लागेको थियो होइन, त्यो हिसाबले मैले रेकर्डिङ गरेँ हो।
हजुर, सक्छु भनेर नै मनिषाजीले रेकर्डिङमा जानुभयो सानो बच्चा छोडेर।
त्यो न्युज बनेछ, मलाई त्यो थाहा छैन फेरि होइन। अनि भोलिपल्ट न्युजमा बनिरहेको रहेछ, आइरहेको रहेछ, तर नर्मल्ली म रेकर्डिङ गर्न गएको थिएँ होइन। एउटा त्यही नै हो, मलाई थाहा थिएन, तर अब अलिकति ओहो यस्तो हुँदा पनि गाउनु भएछ उहाँले भनेर उहाँले न्युज बनाउनु भएछ, त्यो कुरो चाहिँ मलाई पछि थाहा भयो होइन।
ए हजुर हजुर, पछि थाहा पाउनु भयो यहाँले।
हजुर।
त्यस्तै गरी बुद्ध श्रेष्ठ हुनुहुन्छ, हाई मेरो नि शुभकामना ल, कुवेत सिटीबाट हुनुहुँदो रहेछ।
बुद्धजी, thank you so much.
Thank you so much Buddhaji. त्यस्तै गरी राजेन साराफ हुनुहुन्छ, many many happy return of the day भनेर लेख्नु भएको छ।
राजनजीलाई पनि धेरै धेरै धन्यवाद, thank you.
त्यस्तै गरी न्यू शङ्कर, उहाँको शुभ नाम दी के हो, हेयर नाइस छ अरे, तपाईँको हेयर स्टाइलको तारिफ आएको अवस्था।
Thank you, यो भर्खरै गरे बनाएको हो मैले होइन। Thank you, thank you.
तपाईँले केही समय अगाडि चाहिँ आफ्नो कपाल पनि खौरिनु भएको थियो, त्यसमा पनि विभिन्न कुराहरू आएका थिए, नेपाली सङ्गीत क्षेत्रको चाहिँ शुभ होस् भनेर चाहिँ उहाँले यसो गर्नुभएको भनेर, अनि अर्को खालको आलोचना पनि आएको थियो, कपाल काट्दैमा शुभ हुन्छ र भन्ने खालका कुरा पनि आएको थिए। यसलाई के भन्नुहुन्छ मनिषा पोखरेल?
यो विषयमा चाहिँ अब धेरै नै मैले अहिलेसम्म प्रायः मैले भन्नु परेको छ, भन्छु पनि होइन।
हजुर
मैले जुन सोचाइ राखेर हरेक कुराको दुईवटा पाटो हुन्छ होइन।
हो हो हो
जस्तै अब हामी हरेक कुराको लाइफमा दुईवटा पाटो हुन्छ होइन।
हो,
अब त्यसलाई कसरी लिने भन्ने चाहिँ अब आफूमा भर पर्ने कुरा हो होइन। जस्तै मैले कुन सोचाइ राखेर मैले त्यो काम गरेँ त्यो मलाई थाहा छ र त्यसको पछाडि राम्रो सोच्नेले त्यति नै राम्रो प्रतिक्रिया दिनुभयो।
हजुर,
मैले कुनै प्रतिक्रियाको लागि पनि गरेँ होइन, मेरो आत्मसन्तुष्टिको लागि गरेँ हो मैले त्यो होइन। किनभने मैले जुन सोचाइ राखेर मैले एउटा के भन्छ अब सङ्गीत क्षेत्रमा कलाकारहरूको समृद्धिको लागि एउटा ध्यानाकर्षणको लागि केही न केही त चाहिन्छ नि होइन, माध्यम त्यो मात्रै हो, अरू त केही पनि होइन।
हो हो हो,
तर अब राम्रो सोच्दा राम्रो हुन्छ, फुलको आँखामा फुलै संसार। अब जस्तो पोजिटिभ लिउँ हरेक कुरालाई होइन।
एभ्रिथिङ होइन, सबै कुरामा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, के लिने त्यो आफूमा भर पर्छ।
हजुर, आफूमा भर पर्ने कुरा हो।
र अर्को साथी हुनुहुन्छ छविलाल सुवेदी, दर्शन साथी ह्याप्पी बर्थडे दिदी भनेर लेख्नु भएको छ यहाँलाई।
Thank you छविलाजी, एकदमै धेरै धेरै धन्यवाद छ यहाँलाई।
कुलबहादुर तामाङ हुनुहुन्छ, कालो चिया होइन रातो चिया भन्दा चाहिँ हुन्छ होला है भन्नुभएको छ है। र यस है, कालो भन्छौँ होइन, रेड चिया,
रातो, हामी नेपालीहरू कालो चिया भन्छ,
कालो चिया भन्छौँ, खास यो रेड हुन्छ नि होइन है, रेड रेड टाइपको हुन्छ होइन।
रेड, आजदेखि रातो चिया भन्नुपर्छ,
ओके, thank you है कुलबहादुरजी, thank you यहाँको लाइभ च्याटको लागि। हामी खुसी छौँ किनभने कति कुरा हामी थाहा पाउँदा पाउँदै पनि ट्रेन हुन्छ होइन, पहिलादेखि नै भनिरहनु भएको हुन्छ नि त्यही भन्छौँ। अब जस्तै चिया पिउने पनि भन्दैनौँ कि चिया खाने भन्छौँ होइन, र चिया खाएको होइन यो चाहिँ पिएको।
खाने भन्छौँ। हो।
कहाँबाट हुनुहुन्छ तपाईँहरू त्यो पनि लेख्नुभयो भने अझ हामीलाई धेरै खुसी लाग्नेछ। आज हामी लगभग तपाईँका सबै मेसेजहरू लिनेछौँ। र त्यस्तै गरी अमृत राज ढकाल हुनुहुन्छ, उहाँले hi both sister Amrit from Dubai भन्नुहुन्छ, उहाँ दुबईबाट हुनुहुँदो रहेछ।
Hello Amritji.
Thank you. त्यस्तै गरी अर्को साथी हुनुहुन्छ काशीनाथ ओझा हुनुहुन्छ, हाई भनेर लेख्नु भएको छ। अर्को साथी हुनुहुन्छ Govind Bhandari, हे भनेर लेख्नुहुन्छ।
Hello Kashiji,
अनि अर्को साथी हुनुहुन्छ के हो यो, क्षितिज हो कि अर्को अर्कै लेखिन्छ, म मगर भनेर लेख्नुहुन्छ, I love you भन्नुभएको छ, thank you होइन त मनिषाजी, माया गर्नु पाइन्छ नि होइन।
thank you, same to you भन्न पाइयो।
राजेनजीले फेरि पनि धेरै राम्रो गीत लाग्यो भनेर लेख्नु भएको रहेछ, thank you, साह्रै मन पर्यो भनेर लेख्नुहुन्छ फेरि अघिकै साथी, thank you. जय स्वाभिमान स्वाभिमान, उहाँको Facebook name lovely voice very nice भनेर लेख्नु भएको छ मनिषाजी।
Thank you so much, यहाँहरू सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, एकदमै खुसी छौँ हामी होइन।
पक्कै पनि हामी जे छौँ तपाईँहरूको मायाले नै छौँ।
यहाँहरू पनि त्यति नै राम्रो हुनुहुन्छ। हजुर हजुर, यहाँहरू पनि।
मान्छेलाई त्यही हो, कुनै चिज राम्रो देख्नलाई आफू राम्रो हुनुपर्छ। सो तपाईँहरू सबैजना एकदमै राम्रो हुनुहुन्छ, thank you. त्यस्तै गरी रब्बी लिम्बू हुनुहुन्छ, वा भेरी नाइस भनेर लेख्नुहुन्छ। Happy James Magar hi dear भन्नुभएको छ। अनि अब हाई भन्दा हेलो त हामीबाट गइ नै रहेको छ होइन त मनिषाजी।
Hello,
मनिषाजीले पनि मेसेज हेरिरहनु भएको छ यहाँहरूको। र ह्याप्पी जेम्स मगर हुनुहुन्छ, हाई डियर भनेर मैले पढि नै हालेँ। त्यस्तै गरी किराँती नवीन हुनुहुन्छ, happy birthday to you sis भनेर लेख्नु भएको छ।
thank you so much Kirati Namanji,
त्यस्तै गरी Dilip Karna Tamang हुनुहुन्छ, नाइस भोइस सिस भनेर लेख्नु भएको छ।
thank you,
Padam Shrestha हुनुहुन्छ, वाउ नाइस सङ सिस भनेर लेख्नुहुन्छ।
thank you,
योग नारायण पासवान हुनुहुन्छ, ह्याप्पी बर्थडे टु you मनिषाजी भनेर लेख्नु भएको छ।
thank you,
Vinod Rai हुनुहुन्छ, वाउ नाइस भनेर लेख्नुहुन्छ।
thank you,
Mohan Surkhet, उहाँको फेसबुक नेम नाइस भनेर लेख्नु भएको छ। उमेश बस्नेत कोरियोग्राफर हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ जन्मदिनको मुरी मुरी बधाई र यहाँको आउने हरेक पल अत्यन्तै सफल र सुखमय रहोस्, हार्दिक शुभकामना मनिषाजी भनेर लेख्नु भएको छ।
thank you so much.
मनिषाजी ह्याप्पी?
म त धेरै धेरै ह्याप्पी, किनभने आज बर्थडे यस्तो सुवर्ण अवसर छ आज मेरो लागि होइन, कि अब अरू बेलाको बर्थडे भनेको यहाँहरूसँग म यसरी डाइरेक्टली होइन त्यही दिन चाहिँ यसरी बर्थडे सेलिब्रेसन गर्न गरेको कम थियो। तर अब हुन्छ नि यहाँहरूसँग म आजको दिनमा मेरो विशेष दिनमा यहाँहरूले यस्तो खुसी दिनुभएको छ, मलाई म एकदम खुसी छु।
चिसोले अलिकति घाँटी समातेको छ, तर हामी तपाईँहरूको लागि भनेर मनिषाजीलाई लिएर आएका छौँ ओएस नेपालमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। तपाईँ कुनै पनि प्रकारको न्युज चाहनुहुन्छ, फुल इन्फर्मेसन चाहनुहुन्छ भने osnepal.com चाहिँ क्लिक गर्दै रहनुहोस्। र यसरी लाइभ कुरा विभिन्न कुराहरूको लागि पनि तपाईँले osnepal.comलाई हेर्दै रहनुपर्ने हुन्छ, क्लिक गर्दै रहनुपर्ने हुन्छ, किनभने मुट्ठीमा संसार छ आजभोलि, होइन त? र मनिषाजीको मेसेज एकदमै धेरै धेरै आइरहेको छ।
एकदमै।
हामी एकदमै खुसी पनि छौँ मनिषाजीलाई माया गर्ने यति धेरै साथीहरू। विजय खत्री हुनुहुन्छ, हजुरलाई देखेर धेरै खुसी लाग्यो हजुरको इन्टरभ्यू हेरेर भनेर लेखिरहनु भएको छ।
मलाई पनि हामी दुवैजनालाई होइन एकदम धेरै खुसी लाग्यो।
Thank you Vijayji.
Thank you Vijayji, हेर्दै गर्नुहोस्।
बाबुराम परियार हुनुहुन्छ, जन्मदिनको शुभकामना भनेर लेख्नु भएको छ।
Thank you so much.
अब चाहिँ हामीले मेसेज पढ्यौँ, एकछिनमा फेरि पढ्छौँ। फटाफट मेसेज गर्नुहोस्, लाइभ च्याट गर्नुहोस्, हामी तपाईँहरूकै लागि आएका हौँ। आज मनिषाजीको जन्मदिन विशेष हामीले यसरी लाइभ च्याट गरेर मनाइरहेका छौँ। प्रविधिले हामीलाई यति नजिक बनाइदियो कि मनिषाजी के भन्ने होइन, एउटा हातमा मोबाइलको भरमा चाहिँ तपाईँले हामीसँग लाइभ च्याट गर्न सक्नुहुन्छ संसारभरिबाट, र हामीलाई संसारैभरि रहनुभएका नेपालीहरूले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ।
एकदम
तपाईँहरूको माया सधैँ हामी मनमुटुमा राख्नेछौँ।
एकदमै अहिलेको यो प्रविधिले यति नजिक बनाएको छ हामीलाई होइन, कि जहाँ जुनसुकै ठाउँमा जस्तो अवस्थामा पनि हामी नजिक रहन सक्छौँ होइन। त्यो कुरा एकदमै राम्रो राम्रो तरिकाले प्रयोग गर्दाखेरि प्रविधिले राम्रै फल दिन्छ। हजुर हजुर एकदम हो।
रिजल्ट दिन्छ होइन त? र तपाईँको काली तिम्रो एकदमै सुपरहिट भएको गीत चलचित्रबाट, यो गीतले मनिषाजीलाई धेरै नै राम्रो गर्यो।
हजुर गर्यो।
12 वर्षको सङ्गीत क्षेत्रको बिताई पाउनुभएको पपुलारिटी यस्तै यस्तै छ यो क्षेत्रमा। सो त्यो गीत सुनौँ। अलिक अघि भन्दै हुनुहुन्थ्यो चिसोले गाउन सक्नु भएन कि क्या हो भन्नेवाला मेसेज पनि आएको थियो। उहाँ जतिखेर पनि रेडियो यस्तो मिठो गीत गाउनुहुन्छ होइन, त्यो तारिफ गरेर मेरा शब्दहरू कमै हुन्छन् यहाँ। सो गीत सुनिहालौँ।
काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत भती छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 हेर सम्हाल नलौ, ढल्यो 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 अङ्गाल न हो, काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ। Thank you, thank you.
Wow, thank you मनिषाजी। र यति मिठो गीत गाउनुहुन्छ, यो आवाजलाई चाहिँ एकदमै कायमै राखिरहन, जहिले पनि यसरी मिठो गाइरहनका लागि कस्ता खाले अभ्यास गर्नुहुन्छ मनिषाजीले?
अभ्यास भन्ने चिज चाहिँ अलिकति नौलो हुँदो रहेछ है। जस्तै अब हामीले खाना भोक लाग्दाखेरि खान्छौँ नि होइन, अब गीत त गाउन सकिन्छ तर अब हामी मिठै खान रुचाउँछौँ नि त होइन।
पक्कै पनि, पक्कै पनि।
त्यस्तै राम्रो राम्रो मतलब आफूले राम्रो पर्फर्मेन्स दिनलाई अभ्यासको जरुरी नै हुन्छ। त्यो अब खाना खाए जस्तै नै हो एउटा गायक गायिकाको लागि होइन। नित्यकर्म अल्छी चाहिँ छु म हल्का होइन, तैपनि अब एउटा पूजा जस्तै हो। अब सङ्गीतलाई चाहिँ एउटा बिहान आरती, बिहान धुप बाले जस्तै, भगवान्लाई सम्झेको जस्तै होइन, साँझमा बत्ती बाले जस्तै नै हो। प्र्याक्टिस एकदमै इम्पोर्टेन्ट छ, जरुरी छ मेरो लागि, जरुरी छ।
प्र्याक्टिस चाहिँ गर्नु पनि हुन्छ।
हजुर हजुर हल्का गर्छु।
विवाहित हुनुहुन्छ, बच्चा कति भयो? कतिको भयो?
1.5 वर्षको भयो।
1.5 वर्षको बच्चा भएको छ। बच्चालाई पनि टाइम दिनु पर्यो होला, घर परिवारलाई पनि टाइम दिनु पर्यो होला। टाइम कसरी मिलाउनुहुन्छ मनिषाजी म्युजिकको लागि?
म्युजिक मलाई हजुर हजुर परिवार म्युजिकल्ली नै बित्छ मेरो घरमा होइन।
परिवारको लागि?
जस्तै अब मैले बच्चासँग पनि गीत गाएरै उसलाई फकाउँछु होइन, अनि घरमा पनि अब हामी हस्बेन्ड वाइफ पनि हामी गीतकै कुरा हुन्छन् होइन। अब उहाँ पनि म्युजिक फिल्डमै हुनुहुन्छ, उहाँ पनि गाउनुहुन्छ।
ए गाउनुहुन्छ?
हजुर उहाँ पनि गाउनुहुन्छ अनि म्युजिक टिचर पनि हुनुहुन्छ उहाँ। अनि उहाँको नाम चाहिँ महेन्द्र दाहाल हो, अब धेरैलाई होइन थाहा छैन। अनि एउटा कस्तो भने अब मेरो बाबुलाई सुताउँदा पनि म गीत गाएर सुताउँछु, खेलाउँदाखेरि पनि अब विभिन्न किसिमको होइन बच्चाको गीतहरू गाउँछु।
सबै रियाजै हुने रहेछ।
हजुर म्युजिकल नै बित्छ, किनभने अब आफूले जे जानेछ त्यही नै हुँदो रहेछ होइन। अनि परिवारमा टाइम दिँदाखेरि पनि यस्तो लाग्दैन कि म एकदमै छुट्टै बेग्लै किसिमले म परिवारमा टाइम दिइरहेको छु, त्यस्तो मलाई फिल हुँदैन होइन। अनि बाहिर हिँडेको बेलामा त बाहिर म्युजिक भइ नै हाल्यो होइन। त्यसरी नै बित्छ। अहिलेसम्म भगवान्को कृपाले राम्रो छ भनौँ न, माताको कृपाले राम्रै भइरहेछ।
भगवानको कृपाले अहिलेसम्म राम्रो भइरहेको छ।
हजुर हजुर
हामी कामना गर्छौँ अझै धेरै राम्रो होस्।
thank you.
800 गीत गाइसक्नु भएको छ होइन? स्टुडियोमा गीत गाउन सजिलो लाग्छ कि स्टेजमा?
स्टेजमा मलाई दुइटै किसिमको चाहिँ अलिकति राम्रै लाग्छ। किन भन्नुहुन्छ भने स्टुडियोमा टेक लिलिकन गाउन पाइन्छ होइन, आफूले अब यहाँ यस्तो गरौँ न, ल ल फेरि गरौँ फेरि गाउँ होइन, रिपिट गरी गरी।
हो हो।
तर स्टेजमा त डाइरेक्टली लाइभ गाएपछि अब त्यो बिग्रेपछि बिग्रियो बिग्रियो, त्यहाँनिर चाहिँ अलिकति चाहिँ रिक्स हुन्छ हामीलाई होइन। तर रमाइलोको हिसाबले एउटा अडियन्स दर्शक श्रोताहरूको माझमा चाहिँ एउटा रमाइलोको हिसाबले मलाई त्यो पनि पल एकदमै मनपर्छ होइन, राम्रो लाग्छ। तर अब आफूले चाहिँ होमवर्क गर्न पाउने भएकोले स्टुडियोमा चाहिँ अलिकति कम्फर्टेबल फिल हुन्छ गाउनको लागि।
कम्फर्ट फिल चाहिँ स्टुडियोमा हुन्छ यहाँलाई।
हजुर हजुर,
हामी मेसेज लियौँ फेरि पनि। रमेश खड्का हुनुहुन्छ, नमस्ते, बोथ are beautiful भनेर लेख्नु भएको छ, thank you.
thank you,
त्यस्तै गरी कान्छा भाइ हुनुहुन्छ, उहाँको फेसबुक नेम भेरी नाइस भनेर लेख्नु भएको छ।
thank you,
Rajiv Pandey हुनुहुन्छ, ह्याप्पी बर्थडे भनेर लेख्नु भएको छ मनिषाजी।
thank you,
दिलीप कर्मा तामाङ हुनुहुन्छ, happy birthday to you sis भनेर लेख्नु भएको छ।
thank you so much.
र दिनेश दाहाल हुनुहुन्छ, चस्मा खोल्नु न मनिषाजी, अरे मनिषाजी चस्मा खोल्नु पर्यो रे।
चस्मा चाहिँ नखोल्नु कि? ओके, म यहाँको लागि थोरै खोलिदिन्छु।
मनिषाजी चस्मा पनि खोलिसक्नु भएको छ। त्यस्तै गरी राजन सिरपजीले सारिफजीले चाहिँ फेरि मेसेज गर्नुभएछ, लुकिङ नाइस म्याडम भनेर, thank you राजनजी।
Thank you.
त्यस्तै गरी पदम श्रेष्ठ हुनुहुन्छ, हाई नमस्ते टु सिस्टर भन्नुहुन्छ, नमस्ते, thank you.
नमस्ते
Padam Shrestha उहाँ अब चाहिँ पासन शेर्पा हुनुहुन्छ, पासङ शेर्पा नमस्ते भन्नुभएको छ, नमस्ते यहाँलाई पनि शेर्पाजी।
नमस्ते,
कुमार थिङ हुनुहुन्छ, ह्याप्पी बर्थडे मनिषाजी भन्नुभएको छ।
thank you so much.
Simple केटा म, उहाँको फेसबुक नेम, दामी छ दुवैजना, thank you.
Okay, हामी पनि सिम्पल नै छौँ।
तपाईँको आँखा राम्रो, या तपाईँको आँखा, किनभने सुन्दरता हेर्ने आँखामा भर पर्छ, यहाँ राम्रो हुनुहुन्छ सो हामीलाई राम्रो देख्नुहुन्छ, thank you सिम्पलजी। त्यस्तै गरी फर्की बसे आउँछु फर्केर, अरे उहाँको फेसबुक नेम, वाउ मन पर्यो तपाईँको फेसबुक नेम, लभली बर्थडे भनेर लेख्नु भएको छ हाम्रो मनिषाजीलाई।
Thank you,
त्यस्तै गरी बसन्त कुमार शेर्पा हुनुहुन्छ, ह्याप्पी बर्थडे भनेर लेख्नु भएको छ मनिषाजी।
thank you Basantji. हजुर,
तपाईँहरूको मेसेज हामी फेरि पनि लिने नै छौँ, सो मेसेज गर्नुहोस् बट्टाबट्टी। आज मनिषामय पनि रहेको छ ओएस नेपालको लाइभ च्याट, गीत सङ्गीतमय, मनिषामय, अनि त्यस्तै गरी अब एकदम रमाइलोमय भइरहेको छ। साँझ पर्न लागेको छ, यो साँझलाई अझ रमाइलो बनाउन चाहनुहुन्छ भने मनिषाजीको मिठो मिठो आवाज साथमै राख्नु होला।
साँझको टाइम सबैभन्दा मेरो फेभरेट हो यो।
ए हो र, मलाई पनि मनपर्छ।
हजुर, एकदमै यो टाइम छ नि होइन। हुन त अब अहिले जाडो जाडो भएर चिसो मौसममा चाहिँ अलिक साँझ हामीलाई गर्मीको महिनामा चाहिँ साँझमा घामले पनि नपोल्ने, प्लस हल्का अँध्यारो पनि नभएको हुन्छ नि, हल्का मिरमिरे, एकदमै मनपर्छ मलाई यो पल।
अझै गर्मीमा यस्तो बेटर हुन्छ है। यस्तो साँझको गीत गाउनु भएको छ कुनै?
गाएको छु।
ओहो सुनाउ न त, रमाइलो भाकामा।
रोमान्टिक सङ थियो, प्रकाश तिमिल सिन्हा र मैले गाएको। अब म अनि तिमी भन्ने चलचित्रको एकदमै मलाई मनपर्ने गीत पनि हो। साँझ साँझ ढल्छ जब सम्झिन्छु तिमीलाई म, दिनभरि भुल्छु संसारसँग म। साँझ ढल्छ जब सम्झिन्छु तिमीलाई म, दिनभरि भुल्छु संसारसँग म। Thank you.
Thank you. यो साँझ उहाँलाई एकदमै मनपर्ने, मलाई पनि मनपर्छ, प्रायः धेरैजनालाई यो साँझको समय मनपर्छ होला। सो यो समयलाई सुन्दर बनाउनका लागि सुन्दर आवाजकी धनी गायिका मनिषा पोखरेल, आज त विशेष दिन मनिषाजीको जन्मदिन र हामी तपाईँहरूसँग बर्थडे सेलिब्रेट गरिरहेका छौँ मनिषाजीको। र osnepal.com 24 घन्टा समाचारको लागि क्लिक गर्दै रहनुहोस्। हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। मनिषाजी, तपाईँलाई पनि रुगा लागेको हो?
मलाई हल्का चिसो फिल भइरहेछ।
चिसो फिल भइरहेछ है। र तपाईँ चिसोबाट बच्नको लागि चाहिँ के गर्नुहुन्छ भनिदिनुहोस् त?
त्यस्तो धेरै त केही गर्दिनँ होइन, अब अलिकति तातो लुगा लाउँछु होइन, तर त्यति धेरै केयर चाहिँ गर्दिनँ म चिसोमा पनि होइन, तर हल्का फिल हुन्छ मलाई, त्यस्तो छिट्टै चिसो पनि लागिहाल्दैन।
ए हजुर, स्ट्रङ हुनुहुँदो रहेछ उहाँ चाहिँ, एकदम छिटो पक्रिन्छ चिसोले।
अनि त्यसले गर्दा म केयरलेस गर्छु र त्यसको असर पनि मलाई पर्दैन भनौँ न, त्यस्तो टाइपको क्या होइन।
How lucky.
अब ठिकै छ, गाउने मान्छे अलिकति यसो यस्तै मफलरहरू यसो गलामा होइन त्यो गर्छु, त्यस्तो धेरै केही पनि गर्दिनँ म, त्यस्तो छैन मेरो।
आवाजको लागि?
आवाजको लागि त त्यति धेरै बार्ने पनि गरेको छैन मैले होइन, फ्रेङ्कली भन्नुपर्दा अचारहरू यस्तो अमिलो पिरो खाइरहेको हुन्छु, तर जुन एउटा लिमिटेसन हुन्छ नि, जस्तै अब आइसक्रिमहरू खानु हुँदैन, धेरै चिसो भयो होइन, धेरै अब अमिलो पनि त्यो त्यत्तिको अमिलो जस्तो त्यस्तो भन्छ नि, त्यस्तोहरू चाहिँ खाँदिनँ।
हजुर।
खानै नहुने चिज त अब खानै भएन होइन। रियाज गरिराख्यो भने मैले मेरो गुरुहरूबाट सिकेको एउटा ज्ञान होइन, रियाजले चाहिँ धेरै कुराहरूलाई माफ गरिरहेको हुन्छ भन्ने त्यो हिसाबले चाहिँ मैले त्यति धेरै बार्ने पनि गरेको छैन।
हजुर। सरी।
खानामा एकदमै म एकदम सोखिन छु, चटपट यस्तो अमिलो पिरो यस्तो खान मनपर्छ मलाई, त्यो भएर म सक्दिनँ।
बार्नुहुन्न केही पनि, मन लागेका कुराहरू खानुहुन्छ।
खान्छु हजुर।
रियाज जिन्दाबाद होइन। यति बेला धेरै एक दुईजना कमेन्ट के छ भने अलिकति धेरै गीत सुनाइदिनु पर्यो मनिषाजीको मिठो आवाजलाई भन्ने खालका कमेन्ट पनि आएका छन्। सो कुन गीत सुनाउनुहुन्छ मनिषाजी?
अब मेरो गीतहरू,
यत्रो गीत गाउनुभयो, 800 गीत गाउनुभयो, कतिपयसम्म त लिरिक्स पनि बिर्सिन्छ होला।
अब मैले धेरै भाषाभाषीको गीतहरू गाएको छु होइन, नेपाली मात्र नभएर हिन्दी चलचित्रमा पनि गाएको छु, अनि मैथिली, थारू, भोजपुरी भाषाहरूको पनि अब गीतहरू गाएको छु होइन।
हजुर।
अब मेरो दर्शकहरूले चाहिँ अब कस्तो गीत सुन्न रुचाउनुहुन्छ होइन, त्यो हिसाबको अहिले म एउटा नेपाली, मेरै नेपाली फिल्मकै गीत गाउँछु। हिम्मतवाली चलचित्रकै यहाँले एकदमै धेरै मन पराउनु भएको, खासै राम्रो नाच्न त जान्दिनँ म, खासै राम्रो नाच्न त जान्दिनँ म, यसो कम्मर मर्काउने मात्रै हो, यसो कम्मर मर्काउने मात्रै हो, लाली जोवन दिन्न म कसैलाई, हुन्छ हुन्छ भनी पर्खाउने मात्रै हो, खासै राम्रो नाच्न त जान्दिनँ म, यसो कम्मर मर्काउने मात्रै हो। Thank you.
Thank you. नाच्नु कतिको हुन्छ तपाईँ?
नाच्छु, मलाई मनपर्छ नाच्नलाई, आउनु नआउनु अलग कुरा हो, तर जस नाच्न धेरै मनपर्छ हजुर,
नाच्नु झुझुम्नुहुन्छ, रमाइलो गर्न मन पराउनुहुन्छ।
एकदमै।
पार्टी सार्टी कतिको जानुहुन्छ?
पार्टी म त्यति धेरै जाँदिनँ होइन, मलाई म त्यस्तो लेट नाइट पार्टी जाने अलिकति कम छ मेरो।
पार्टी चाहिँ कम छ है।
हजुर, पार्टी सम टाइम कहिलेकाहीँ ओकेजनली भनेको अलग कुरा हो, तर त्यस्तो छैन भनौँ न।
पक्कै पनि आज मनिषाजीको बर्थडे सेलिब्रेट गरिरहेका छौँ तपाईँ र हामी मिलेर मनिषाजीलाई ह्याप्पी बर्थडे भनिरहेका छौँ अघिदेखि नै। फेरि पनि लागे म तपाईँहरूको मेसेजतर्फ। र नामराज नेउपाने हुनुहुन्छ, many many happy birthday to you भनेर कस्तो राम्रो केक पठाउनु भएको रहेछ।
वाउ, त्यो के के मिठो रहेछ। Thank you so much यहाँहरूलाई।
खाइसक्नु भयो?
मेरो जन्मदिनलाई चाहिँ यति के भन्ने एकदमै स्पेसल बनाइरहनु भएको छ यहाँहरू भरै सायद आज म यति धेरै खुसी पनि भइरहेको छु, मलाई त्यो फिल भइरहेछ होइन।
स्पेसल बनाइरहनु भएको छ। तपाईँहरूको मायाले।
यति धेरै माझमा छु क्या म आज, मलाई त्यो फिल भइरहेछ एकदमै।
हामी हाम्रो सब्सक्राइबर हाम्रो पेजमा चाहिँ 20 लाख लाइक हुनुहुन्छ, तर 20 लाख मात्रै अब धेरैजनाले हेरिरहनु भएको छ, यतिजनाले हेरिरहनु भएको छ भनेर भन्न चाहिँ सक्दैनौँ हामी।
ओके, then एउटा सानो कुरा भनिहाल्छु यहाँलाई। मसँग जोडिनको लागि, मसँग अपडेट हुनको लागि ओएस नेपालद्वारा हाम्रो यसरी होइन एउटा सम्बन्ध कायम नै रहोस्। मेरो फेसबुकमा पनि अब धेरै साथीहरू हुनुहुन्छ होइन, अनि लिमिटेसन पनि पार भइसकेको छ फेसबुकको एउटा हुन्छ नि, त्यसो यहाँले फेसबुकको मेरो पेजहरूमा आएर पनि मसँग जोडिन सक्नुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
धेरैले किन यो किन भनिरहेको छु मैले भने अब देश विदेशमा बस्नुहुने उहाँहरूसँग जसरी म अब भेट्न सक्दिनँ, उहाँहरूले मलाई डाइरेक्ट भेट्न सक्नुहुन्न, हामी त्यो मार्फतबाट पनि हामी जोडिन सक्छौँ होइन।
सरी। पक्कै पनि, पक्कै पनि।
यहाँहरूको माया मलाई धेरैले क्वेसन गर्नुभएको थियो यो होइन, त्यो ओएस नेपाल मार्फत चाहिँ मैले यहाँहरूलाई के भन्ने अब
रिप्लाई गर्नुभयो समग्रमा होइन, सम्बोधन गर्नुभयो, welcome गर्नुभयो होइन।
मैले welcome गरेँ, सम्बोधन गरेँ। हजुर हजुर,
बाबु हिमांशु हुनुहुन्छ, मेरो नाम पनि भन्नु न सिस, मैले पनि कमेन्ट गरेको छु भनेर लेख्नु भएको रहेछ। भने बाबुजी
बाबु हिमांशुजी एकदमै धेरै धेरै thank you होइन, स्वागत छ यहाँलाई होइन
धन्यवाद। पक्कै पनि स्वागत छ यहाँलाई, जसले हामीलाई हेरिरहनु भएको छ सबैजनालाई वार्म welcome होइन।
ओएस नेपालमा।
चिसो छ, यो वार्म वेलकमले तपाईँहरूलाई चाहिँ अलिकति तातोपन महसुस गरोस् भन्ने हामी चाहन्छौँ होइन। र घाँटी खसखस भइरहेको छ, तपाईँलाई चिसो लाग्यो भने चाहिँ के हुन्छ? रुगा लाग्छ अथवा घाँटी खसखस हुन्छ अथवा के हुन्छ?
एकदम सेम यस्तै हुन्छ, मलाई एकदमै घाँटी कस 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 हुन्छ होइन, अनि खोकी लागे जस्तो हुन्छ,
पक्कै पनि
त्यस्तै हुन्छ। त्यस्तो बेलामा तातो चिज नै एकदम बेटर हुन्छ। अब चिया अझ मरिच राखेर एकदमै अदुवा हाम्रो एउटा घरेलु होइन, एकदमै एकदमै एकदमै।
खाँदैछौँ मरिच, it's better होइन। हेल्थको लागि राम्रो पनि हो र त्यस्तो कुरा हो। र बिहे गर्नुभएको कति भयो?
मैले बिहा गरेको भयो 7 वर्ष।
7 years. Oh my God, 12 years म्युजिकमा भयो, 7 years विवाहित हुनुहुन्छ। सपोर्ट कस्तो छ हस्बेन्डको?
सपोर्ट जिता जाग्दा नमुना होइन, एकदमै भनौँ न म मनिषा पोखरेल थिएँ, मनिषा पोखरेल नै छु होइन। मेरो दर्शक श्रोताको लागि एकदम जुन कन्टिन्युटी मेरो दर्शकहरूले मबाट पाइरहनु भएको छ होइन गीत सङ्गीतमा, त्यो नै एउटा मेरो सपोर्टको परिणाम हो होइन। मलाई एकदमै सपोर्ट छ घरबाट चाहिँ। त्यो म बाँचुन्जेली मनिषा पोखरेल भएर बाँच्न पाउने अवस्था छ क्या, मतलब हुन्छ नि हराउने कुनै पनि किसिमको दबाब घरबाट होइन, अब म्युजिक भन्ने टाइपको त्यो छैन। एउटा तिमीले गर्नुपर्छ, तिमीले नगरे होइन, तिमी एउटा तिमी गाउनको लागि जन्मेको, तिमीले चाहिँ गाउनुपर्छ भन्ने एउटा त्यो कन्सेप्ट चाहिँ बसिसकेको छ भनौँ न। अब घरमै मेरो मम्मीले पनि म अनम्यारिड हुँदाखेरि पनि अहिले इभन अहिलेसम्म पनि मलाई सपोर्ट गर्नुहुन्छ, मेरो हस्बेन्डले, मेरो घर परिवारले होइन, सम्पूर्णबाट एकदमै धेरै सपोर्ट पाएको छु। त्यसैले म धेरै खुसी छु एकदमै।
एकदमै धेरै खुसी हुनुहुन्छ।
म्युजिक हजुर
म्युजिक भन्दै हुनुहुन्थ्यो नि।
म्युजिकमा चाहिँ होइन, म्युजिकलाई चाहिँ आफ्नो बनाउन पाइरहेको छु होइन, ब्रेकअप भएको छैन म्युजिकसँग।
आशा गरौँ केही चिज जो जो जे जे चिज तपाईँलाई प्रिय लाग्छ तिनीहरू कुनै पनि चिजसँग ब्रेकअप नहोस्। यो चाहिँ तपाईँलाई जन्मदिनको मेरो तर्फबाट गिफ्ट है।
गिफ्ट thank you. र यहाँ योजनाजीको लागि पनि म के भन्छु, उहाँ पनि एकदमै राम्रो गाउनुहुन्छ, गायिका हुनुहुन्छ होइन, सो यहाँहरूलाई पनि थाहा छ होइन। यस अनि मलाई पनि मनपर्छ होइन, यहाँलाई पनि धेरै धेरै शुभकामना छ क्या आगामी दिनमा।
मेरो बर्थडेमा दिनु न यो विस।
कहिले हो बर्थडे?
वैशाख मे 7 वैशाखमा आउँदैछ क्या। सो एडभान्स।
ओके होइन, अग्रिम त्यो बेलामा पनि दिउँला होइन।
Okay, sure sure.
होइन जस न यसरी एउटा हुन्छ नि लगाव भन्छ नि, लगाव देखिरहेको छु मैले योजनाजीमा पनि धेरै हाम्रो राम्रो पुरानो एउटा सम्बन्ध छ होइन।
पक्कै पनि तपाईँ र मेरो गुरु एउटै हुनुहुन्छ नि, तर मैले उहाँसँग धेरै सिकिनँ होइन।
अनि
त्यही 3 वर्ष हजुरहरू राग गर्नुहुन्थ्यो क्या हामीहरू फर्स्ट इयरको इक्जाम दिन जाँदा।
कुशेश्वर राई,
तपाईँले गाउनुभएको रागबाट म यति प्रभावित थिएँ। त्यो मैले भनेको थिएँ नि तपाईँलाई, दुर्गा राग कि कुन हो है, यस्तो मिठो गाउनुभएको थियो।
हजुर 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 हजुर,
अनि त्यसपछि अब म त यसो गयो राम्रो रमाइलोको टाइपको क्या, अब फुच्चा फुच्ची होइन त्यो बेलामा हजुर पनि सानै हुनुहुन्थ्यो। अनि जब त्यहाँ गइयो तपाईँको राग सुनेर मैले रियली सिरियस भएँ क्या, ओ my God यसरी गाउनु पर्दो रहेछ, हामी त यो पाराले त हुँदैन त भनेर मैले चाहिँ टक्क फिल गराएको थिएँ क्या त्यो बेलामा। यसरी मात्रै हुँदैन रहेछ, म्युजिकमा अलिकति सिरियस पनि बन्नुपर्ने रहेछ।
thank you. एउटा म पनि भर्खरै सिरियस भएको थियो होला होइन, त्यो उमेर नै अब त्यो बच्चा बच्ची उमेर थियो होइन।
होला होला हो, टिनेज
अनि हजुर टिनेजमा चाहिँ अलिकति कस्तो भने सुरुमा त अलिकति बहकिन्छौँ हामी होइन, अलिकति होइन छटपट्टि उमेर हुन्छ मन हो।
बहकिन्छौँ, बहकिने मन नहो, मन हो बहकिन्छ क्या।
अनि कस्तो हुन्छ भने स्थिर बस्न नसक्ने, अब गुरुले सिकाइरहेको बेलामा ध्यान नहुने होइन, त्यस्तो टाइप।
अह
तर जब अलिकति सिरियसनेस आउँछ नि त्यस पछाडि चाहिँ ओहो होइन गर्नुपर्छ भन्ने भइसकेपछि चाहिँ त्यो कुरालाई त्यस पछाडि चाहिँ अब त्यस्तो भइएन भनौँ न,
त्यसपछि चाहिँ त्यस्तो भयो।
लगाव मतलब गर्नुपर्ने रहेछ भन्ने एउटा आयो मनमा होइन।
म्युजिक कति सिक्नुभयो यहाँले?
म्युजिक मैले फोर्थ इयर गरेर गरेको हो मैले होइन। प्रयाग इलाहाबादको हामी एक्जाम दिन्थ्यौँ होइन, यहाँले पनि दिनुभएको छ। फोर्थ इयरसम्म गरेको छ। अब बच्चै हो हामी, अब अहिले म्युजिकमा त भन्न पनि लाज लाग्छ होइन, के म्युजिक भनेको त अब म्युजिकको बारेमा त भन्न पनि आउँदैन हुन्छ नि, कसरी परिभाषित गर्ने म्युजिक सङ्गीतलाई है।
म्युजिकमा त जन्मेको बच्चा हो कि, कति हार्डवर्किङ गर्नुपर्छ, यति गाह्रो छ। पक्कै पनि।
लाज मर्दो कुरा हो हाम्रो मुखबाट, यत्रो गुरुहरू हुनुहुन्छ, कति सिक्न बाँकी छ होइन। त्यो भए पनि एउटा पाइला चाल्ने, एउटा बामे सर्ने क्रममा पनि इन्जोय गरिरहेको छु लाइफलाई होइन, म्युजिकको।
पक्कै पनि। जे होस्, सङ्गीत यस्तो चिज हो, कस्तो हाम्रो डिस्क्राइब चाहिँ त्यो कमै हुन्छ क्या, यहाँनिर डिस्क्राइब गऱ्यो भने। सो यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म पनि सङ्गीत बिना बाँच्न सक्दिनँ, मनिषाजी पनि सक्नु हुँदैन, तपाईँहरू पनि सक्नु हुँदैन। सो हामीलाई हेरिरहनु भएको छ। यति बेला अर्को एउटा गीत सुनाइदिनु न मनिषाजी। तपाईँ विभिन्न भाषाका गीत पनि गाउनुहुन्छ होइन? तपाईँले भाषाको गीत गाएको अलिकति बढी चर्चित बनेको अनि दर्शकलाई पनि एकदम मन परेको टाइपको गीत चाहिँ सुनाइदिनु न यति बेला।
अलिकति भाषाभाषीको चलचित्र, भाषाभाषीको गीतहरू गाउँदा चाहिँ अलिकति हुन्छ नि, त्यही ठाउँमा अलिक बढी नै पपुलर हुने गर्छ। अब जस्तै नेपाली भाषाको चलचित्र अब सबैतिर थाहा हुने, अनि थारू भाषाको, मैथिली भाषाको अब जब म त्यो टिपिकल ठाउँमा जान्छु नि होइन, जहाँ चाहिँ उहाँहरूको पपुलेसन धेरै छ होइन, त्यो ठाउँमा चाहिँ अचम्मै लाग्ने कि आफूलाई नै ओहो मैले गाउँदाखेरि त्यो सोचेकै हुँदिनँ कि अब यति राम्रो, यति माया गर्नु हुँदो रहेछ होइन उहाँहरूले भनेर त्यो लाग्ने।
त्यो माया पाउने।
अब जस्तै कपिलवस्तुको चन्द्रौटा महोत्सवमा चाहिँ म भर्खरै मैले पुगेर आउँदाखेरि मैले एउटा थारू भाषाको चलचित्र, एउटा थारू भाषाको गीत गाएको थिएँ होइन। यति यति राम्रो रेस्पोन्स पाएँ होइन, उहाँहरू एकदमै ध्यानमग्न भएर सुनिरहनु भएको थियो क्या। यो होइन लभ सङ थियो, डान्सिङ नम्बर पनि थिएन होइन, तर उहाँहरू त्यति नै झुमिरहनु भएको थियो कि, अनि आफूलाई नै आनन्द लाग्दो रहेछ त्यो क्षण है।
जब कसैलाई हामी खुसी बनाउँछौँ भने अवश्य पनि आनन्दित हुन्छ।
हजुर हजुर, एउटा त्यही गीत अलिकति म गुनगुनाउन चाहन्छु।
Okay, sure,
अब मोर अङ्ग अङ्ग फर्के, अब मोर अङ्ग अङ्ग फर्के, बेचैनी है या दिल धड़के, कैसन डगर कैसन लहरे, जादू है या प्यार केसरी, कैसन डगर कैसन लहरे, जादू है या प्यार केसरी। Thank you.
thank you. अब यो प्रेम सम्बन्धी नै प्रेम भाव बोकेको थियो होला। अब शब्द सबै नबुझे पनि लगभग अनुमान गर्न सकिन्छ। भनिन्छ सङ्गीतको कुनै भाषा हुँदैन होइन, हामी बुझ्न सक्छौँ भनेका सङ्गीत चाहिँ आफै होइन।
हुँदैन
सो कुराकानी भनेको त्यस्तै नै हो।
एकदमै।
कतिवटा भाषामा गाउनुभएको छ? थारू भाषामा गाउनुभयो, त्यसपछि
थारू भाषा, भोजपुरी, मैथिली, हिन्दी होइन, अनि बङ्गालीमा पनि गाएँ मैले
सबैभन्दा गाह्रो चाहिँ कुन भाषा गाउँदा भयो?
एकदमै। अनि मराठीमा पनि गाएँ होइन, पन्जाबीमा पनि गाएँ। तर सबैभन्दा गाह्रो लागेको चाहिँ मलाई मराठी, जुन चाहिँ अहिले म गुनगुनाउ भन्दा पनि त्यो वर्डहरू हुन्छ नि, बम्बईमा मैले रेकर्डिङ गरेको होइन, त्यो वर्ड सम्झिन पनि, किनभने यस्तो हुन्छ आफ्नो मातृभाषा पनि परेन, सुनिरहेको पनि भएन होइन, वहीँ गएर चाहिँ त्यहीँ सिकेर चाहिँ गएको हुनाले एकदमै गाह्रो होइन।
हजुर।
यतिकै बोल्दाखेरि त केही पनि अलिकति गेस पनि गर्न नसकिने गाह्रो क्या हुन्छ नि, त्यो टाइपको मराठी चाहिँ एकदमै गाह्रो लाग्यो मलाई अहिलेसम्ममा होइन। अब पन्जाबी, हिन्दी भनेको त कस्तो भने हामीले सुनिरहेको हल्का गेस गर्न सक्ने, यो भनेको यो होला, जस्तै अघि यहाँले भन्नुभयो नि बुझ्न सक्छौँ, त्यस्तै भयो।
हजुर।
तर मराठी चाहिँ एकदमै एकदमै गाह्रो भयो।
मराठी गीत गाउनु चाहिँ एकदमै गाह्रो भयो यहाँलाई।
हजुर हजुर।
हिन्दी चाहिँ कस्तो फिल्ममै गाउनुभयो कि कस्तो नेपालीहरूले गर्नु हिन्दी चलचित्र?
हिन्दी चलचित्र, हिन्दी ठुलो पर्दाको चलचित्र हो।
ए हो र, कुन चाहिँ कुन?
एउटा स्ट्रिट डान्सर भन्नेमा फिल्ममा गाएँ होइन, अनि एउटा तेरे इश्क में भन्ने चलचित्रमा गाएँ, अनि दुइटा भयो। एउटा पन्जाबी चलचित्र थियो, अनि त्यसमा चाहिँ डुएट सङ थियो, अनि पन्जाबीमा चाहिँ हाम्रो अभिजित भट्टाचार्य जो भारतीय गायक हुनुहुन्छ, एकदमै पपुलर सिङ्गर होइन, उहाँसँग गाउने मौका पाएको थिएँ। अनि उहाँसँग गाएँ। अब एउटा राम्रो अनुभव भयो त्यो टाइमको होइन। अनि एउटा हिन्दी चलचित्रको तेरे इश्क मेको चाहिँ टाइटल सङ र आइटम सङ दुइटा गाएको छु मैले त्यो चलचित्रमा। त्यो चलचित्र बन्ने क्रममा छ अहिले।
त्यो सुनाइदिनु न एउटा हामीलाई एक्सक्लुसिभ।
ओके।
सरी।
तेरे इश्क में हाय, तेरे इश्क में, तेरे इश्क में हाय, तेरे इश्क में, जाएगी जान मेरी, देखेगा ये ज़माना, देखेगी खुदाई, बस तुमसे ही होगी पहचान मेरी। तेरे इश्क में है, तेरे इश्क में रांझणा वे, माहिया वे, ढोलना वे, साजना वे, बस तुमसे ही होगी पहचान मेरी। तेरे इश्क में है, तेरे इश्क में, तेरे इश्क में है, तेरे इश्क में। Thank you,
wow, एउटी नेपाली गायिका जसले हिन्दी फिल्ममा पनि गीत गाइसक्नु भएको छ र सोही गाना एक्सक्लुसिभ चाहिँ हामीलाई सुनाउनु भयो। यहाँहरूलाई पनि मन पर्यो होला, मलाई त असाध्यै मन पर्यो। All the very best Manishaji.
thank you, thank you so much,
अन्य थुप्रै हिन्दी फिल्ममा तपाईँको आवाज गुन्जियोस्, हामी यही सुन्न चाहन्छौँ।
thank you so much, thank you, yeah, thank you so much.
God bless you. Today is your birthday.
आजको दिन मैले यति धेरै योजनाजीबाटै मैले कति पाइसकेँ होइन, अझ मलाई माया गर्नुहुने सम्पूर्ण होइन हाम्रो दर्शकहरूले पनि यति धेरै माया दिइरहनु भएको छ। मेरो लागि पनि गर्वको कुरा हो एउटा म नेपाली चेली भएर चाहिँ भारतमा।
सबै नेपालीले गर्व गर्नुपर्ने कुरा हो। जब एउटा नेपाली देशमा छँदैछ, देशले माया गर्छ, त्यो पनि छ।
हजुर,
जब इन्टरनेसनल्ली माया पाउनुहुन्छ, उहाँको आवाजलाई स्वीकारिन्छ, त्यो चाहिँ हामी सबै नेपालीको लागि गर्वको कुरा हो।
ओके, मलाई पनि एकदमै खुसी लागेको छ अहिले पनि होइन कि मैले अब भारतमा गएर, भारतमै गएर पनि तिनवटा भाषामा मैले गाएँ, पन्जाबीमा, हिन्दी अनि मराठीमा गाएँ होइन। अनि भोजपुरी चलचित्रको लागि गीत गाउनको लागि भनेर गएको थिएँ। मेरो लागि सौभाग्य हो कि मैले हिन्दी चलचित्रमा पनि गाउन पाएँ होइन। त्यहाँ चाहिँ ठुल्ठुलो गायक गायिकाहरूसँग भेट्ने मौका पनि पाएँ मैले। उहाँहरूकै स्टुडियोमा रेकर्डिङ भएको थियो, कुमार सानु जीको स्टुडियोमा, अनि अलका याग्निकजी, उहाँहरू जस्तो हस्ती होइन।
हजुर हजुर।
अब एउटा सङ्गीतको कुनै पनि सिमाना हुँदैन भन्ने कुरा त होइन,
भाषा हुँदैन, धर्म हुँदैन, जातसँग अड्केर रहँदैन सङ्गीत।
कुनै पनि। हजुर हजुर, हावा पानीको कुनै सिमाना हुँदैन नि होइन, language हो।
त्यही भएर त म्युजिक is universal language भनिन्छ।
सो अब मैले त्यसरी गाउँदाखेरि मलाई एकदमै आनन्द, एउटा होइन कृपा भनौँ न, एउटा ब्लेस, सबैको माया मैले हौसला पाएरै म अलिकति केही गरौँ भन्ने मलाई लागेरै हो होइन। सो यही माया चाहिँ पाइरहँ भन्ने मलाई लाग्छ होइन। हामी गाउने मान्छेलाई चाहिँ अलिकति सपोर्ट, अलिकति माया हो होइन, गर्नुपर्छ, राम्रो छ यो, राम्रो या होइन यो भएन पनि प्लस होइन, त्यो भयो भने हामी अलिकति निखारिँदै माझिँदै जान्छौँ होइन, त्यो लाग्छ मलाई। सायद त्यसकै परिणाम होला। अब आगामी दिनमा पनि त्यसरी नै हिँड्न पाइयोस् होइन, त्यसरी नै बाटो बनाउन पाइयोस्।
र यहाँले हिन्दी गीतको बारेमा कुराकानी गर्नुभयो, भोजपुरी गीत पनि गाउनुभएको छ। भोजपुरी गीत गाउनु झन् मजा आउँछ होला है, फास्ट हुन्छ होला गीतहरू जस्तो लाग्छ मलाई।
हजुर, भोजपुरी पनि हिन्दी जस्तै जस्तै नै हुन्छ होइन, हरेक ल्याङ्ग्वेजहरू मिल्न जान्छ शब्दहरू होइन।
जस्तै जस्तै हुन्छ। पक्कै पनि।
भोजपुरी पनि थारू भाषाको अलिअलि मोडिफाई भएको जस्तो फिल हुन्छ मलाई चाहिँ। अब मैले यसो भाषा, त्यो भाषातिर हेर्दाखेरि चाहिँ हिन्दी, भोजपुरी, मैथिली होइन, जस्तै अघि मैले थारू भाषाको सुनाएँ, मैथिली अलिकति त्योभन्दा जस्तै एउटा मैथिली गीत सुनाउँछु अघि थारू।
ओके।
घुंघटा में कबले तू रहबो अधिकार आपन मांग है बहुरिया, सुन है बहुरिया टपब डहुरिया, हकला उठाबा अब अंगूरिया, अधिकार आपन मांग है बहुरिया, घुंघटा में कबले तू रहबो अधिकार आपन मांग है बहुरिया। यो चाहिँ अब मैथिली भाषाको भयो होइन, त्यस्तै लाग्छ सुन्दाखेरि।
हजुर हजुर।
तर अब हिन्दी, भोजपुरी, मैथिली, थारू भाषा अलिकति उस्तै मिल्न आउँछ।
मिल्न आउँछ होइन, उस्तै उस्तै हुन्छ।
हजुर हजुर,
भोजपुरी सुनाउनुहुन्छ थोरै कुनै?
भोजपुरी पनि यस्तै नै हो, यस्तै नै हो होइन, अलिकति शब्द चाहिँ अलिकति
यस्तै यस्तै हुन्छ।
हेरेर गाइन्छ होला त्यो बेला?
हजुर, गाइन्छ। म अहिले म सम्झेर आउँछु।
Okay okay, sure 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 sure, त्यो भइ नै हाल्छ।
हजुर
र के फरक पाउनुभयो यहाँले, जब धेरै फरक त हुन्छ नै होला, जब तपाईँ इन्डियामा गएर गीत गाउनुभयो अनि नेपालमा गाइरहेको मान्छे, कस्तो फरक पाउनुभयो क्वालिटीको हिसाबले, रेकर्डिङ गर्ने तरिका के हुँदो रहेछ?
हजुर। उस्तै नै हो होइन, अलिकति फरक हुन्छ ठाउँ अनुसार। अब हाम्रो नेपालमा रेकर्डिङ गर्दा त्यही नै हो सबै कुरा होइन, तर अलिकति कस्तो भने उहाँहरूले चाहिँ अलिकति हुन्छ नि एकदमै बढी म्युजिकलाई चाहिँ एकदमै अब मैले अलिक बढी नै उ गरेको पाएँ होइन। अब त्यो मैले त्यो देखेँ होइन, अलिक बढी नै अब आफूभन्दा ठुलोलाई अलिकति रेस्पेक्ट गर्नै पर्छ होइन, गरेन भने पापै लाग्छ होइन भन्ने टाइपको एउटा हुन्छ नि, हाम्रोमा पनि छ त्यो संस्कार होइन।
हजुर।
तर मैले चाहिँ यहाँभन्दा बढी नै पाएँ त्यहाँ, मैले भन्नु खोजेको कम्पेरिटिभली चाहिँ अलिकति उहाँ त्यो पाएँ र खुसी पनि लाग्यो होइन एउटा।
हजुर।
तर हाम्रो जारी नै छ नि, नेपालबाट पनि हामी इन्डिया गएर रेकर्डिङ गर्छौँ होइन। अब हाम्रै नेपाली सिङ्गर नै हुनुहुन्छ उदित नारायण झा, बलिउडमा त्यति नाम तहल्का मचाउनु भएको छ होइन, हुनुहुन्छ नि होइन।
तहल्का मचाउनु भएको छ।
त्यो हिसाबले चाहिँ राम्रो छ टेक्नोलोजी अलिकति, तर अब अहिले त त्यो कुरा गर्ने मिल्दै मिल्दैन।
त्यहाँ गाउन सजिलो भयो कि तपाईँलाई यहाँ गाउन सजिलो भयो, सजिलो हुन्थ्यो? इन्डियामा गएर गाउन चाहिँ कस्तो हुँदो रहेछ, टेक लिने तरिकाहरू?
गाउन उस्तै हो, टेक लिने तरिका चाहिँ उस्तै हो। अब किनभने त्यही नै हो। अब हाम्रो यहाँ पनि त इन्डियाबाट कति वर्ष काम गरेर कति वर्ष चाहिँ उ गरेर आउनुभएको पनि छ, मैले उहाँहरूसँग पनि काम गरिसकेको छु होइन।
हजुर।
सो उस्तै नै हो, त्यस्तो धेरै फरक त पर्दैन होइन। गाउन लगाउने तरिका, गाउने तरिका उस्तै नै हो, फरक छैन एकदमै।
उस्तै उस्तै नै म्युजिक हो होइन, जहाँ पनि त्यही हुन्छ।
हजुर।
आगामी योजनाहरू के के छन् मनिषाजीका?
योजना भन्नुपर्दा
भजिया?
योजना भन्नुपर्दा चाहिँ कस्तो छ भने रेडियो नेपालमा प्रथम भएको एउटा गीत जुन चाहिँ मैले रेकर्डिङ गर्दैछु होइन, र त्यसको भिडियोमा पनि आफै बसौँ आफै खेलौँ भन्ने मैले चाहिँ त्यो सोच बनाएको छु र त्यही मेरो अहिलेको मेन अहिले गरिरहेको प्रोजेक्ट नै त्यही हो, त्यही नै हो।
गर्नुहोस् गर्नुहोस्, अल the very best. हजुर।
त्यस पछाडि अब
त्यो गीत कस्तो छ सुनाउनु न थोरै हामीलाई। शब्द सङ्गीत कसको?
शब्द निर्बिम विष्ट दाई जो चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ होइन, मलाई एकदमै मनपर्ने शब्द रचनाकार उहाँ होइन, एकदमै कम्ती गीत लेख्नुहुन्छ, एकदमै मन छुने गीत लेख्नुहुन्छ होइन।
हजुर।
मैले गाएको गीत पनि त्यस्तै नै छ उहाँको शब्द होइन। सङ्गीत त्यो बेलामा मैले त्यो गीत गाउँदाखेरि प्रथम हुँदाखेरि शिव परियार दाईको सङ्गीत थियो।
ए हजुर।
थोरै यहाँहरूको लागि म प्रथम भएको थिएँ त्यो गीतले 2069मा, 2069 साल,
कति सालमा? 69मा। हजुर, 2069 सालमा।
69 68 69 68 साल होला सायद होइन, कन्फ्युज भएँ म।
बिर्सिनु भएछ होइन, ठिक छ ल।
यहाँहरूलाई म त्यो गीत अलिकति सुनाउँछु, तर यो गीतको चाहिँ अब रेकर्डिङ हुँदैछ होइन, मैले रि-रेकर्डिङ गर्दैछु।
रि-रेकर्ड गर्दै हुनुहुन्छ?
त्यो बेलामा चाहिँ कस्तो भने कम्पोजिसन मात्रै थियो, अहिले चाहिँ अब यसलाई हामी विस्तृत रूपमा होइन।
विस्तृत रूपमा बनाउँदै हुनुहुन्छ। हजुर हुन्छ।
नरो फुल सुक्खा सुक्खा पात झर्यो भने, नरो फुल सुक्खा सुक्खा पात झर्यो भने, ओइलेका एक एक वटा, ओइलेका एक एक वटा पात गनी गनी, पात गनी गनी, नरो फुल सुक्खा सुक्खा पात झर्यो भने। Thank you.
Wow, thank you मनिषाजी, all the very best यहाँलाई।
Thank you.
Thank you so much योजनाजी।
राम्रो गर्नु होला, आफै भिडियो गर्दै हुनुहुँदो रहेछ। सङ्गीत क्षेत्रमा आउन चाहने नयाँलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ एकदम राम्रो हुन्छ?
सङ्गीत बुझेर बुझिन सक्नु एउटा विधा हो होइन। अब हामी त जन्मेकै छैनौँ, जो जन्म लिएर अलिकति बामे सर्दै हुनुहुन्छ, अलिकति ठुलो हुँदै हुनुहुन्छ, उहाँहरूले पनि एक्सप्लेन गर्न नसक्ने एउटा विधा होइन। उहाँहरू पनि रिसर्चमा हुनुहुन्छ, त्योभन्दा माथिको गुरुहरूले पनि ओहो भन्दै हुनुहुन्छ, हामी त जन्मेकै छैनौँ होइन। सो यस्तो विधामा पाइला अगाडि बढाउनुभन्दा पहिला म त्यो विधाको लागि ममा अलिकति गड गिफ्ट, अलिकति धैर्यता, यस एकदमै धैर्य गर्ने शक्ति, किनभने जिन्दगी नै बित्छ क्या है, जिन्दगी नै बित्छ भनौँ न, अब थाहा नै हुँदैन।
धैर्य गर्ने।
बच्चादेखि सिक्दै आउँदा, बच्चादेखि म्युजिक भनेर लागि पर्दाखेरि पनि अहिलेसम्म केही बुझ्न सकिएको छैन होइन।
पक्कै पनि।
र खै अब कस्तो हो होइन। सो एकदम भावुक पनि हुन्छु म यो कुरामा एकदमै होइन, किनभने त्यस्तो विधामा चाहिँ पाइला चाल्दै हुनुहुन्छ भने एकदमै सोचेर होइन, र के गर्न सक्छु भन्ने आँट छ भने प्लिज नभड्किकन एकदमै आत्मविश्वासका साथ, धैर्यता र आत्मविश्वास दुइटा एकदमै चाहिन्छ यो चिजमा होइन। आत्मविश्वास छ भने तपाईँले केही गर्न सक्नुहुन्छ, प्लस धैर्यता छ भने पनि केही गर्न सक्नुहुन्छ होइन।
सरी, हजुर।
सो एकदमै welcome छ नि होइन। हाम्रो म्युजिकमा त जति धेरै म्युजिक लभरहरू जति म्युजिकमा होइन गरे त्यति राम्रो, हामी त खुसी हुन्छौँ होइन।
पक्कै पनि।
एउटा पार्टीको कार्यकर्ता जस्तो क्या, अब हामी खुसी हुने आफ्नो पार्टीमा, तर अलिकति सोचेर सम्झेर होइन, समय खेर नजाओस् तपाईँको, या तपाईँ यही म्युजिकको लागि एकदमै एबल हुनुहुन्छ, सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, सङ्गीत गर्न सक्नुहुन्छ भने तपाईँले अरू पेसा अँगालेर कतै तपाईँको गीत सङ्गीत मर्न त नमरोस् होइन, त्यो पनि भन्न चाहन्छु।
पक्कै।
एकदमै सोचेर आउनुहोस् भन्छु म त, एकदमै एकदमै सिकेर।
आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ मनिषाजी?
हेर्नुहोस् योजनाजी, कस्तो हुन्छ भने भाग्यशाली हामी सबैजना आफ्नो किसिममा भाग्यशाली नै छौँ क्या। हामीले कर्म गर्ने हो है। अब भाग्य मैले कर्मै नगरिकन त मैले सायद पाउँदिनँ होला होइन। मैले यहाँसम्म तपाईँसँग भेट्नलाई पनि त मैले एउटा बाटो दूरी तय गरेर आएको छु।
पक्कै पनि।
सो मैले अब म्युजिकको बाटोमा हिँड्नको लागि मैले त्यसको लागि वर्क गर्नु पर्यो, होमवर्क गर्नु पर्यो होइन, होइन एउटा तपस्या गर्नु पर्यो। भाग्यशाली बन्न सकिन्छ कर्म गरे होइन। म भाग्यशाली छु, मलाई त्यस्तो लाग्छ। मैले कर्म धेरै गर्न सकेको त छुइनँ, तर मैले पनि धेरै पाएको छु म्युजिकबाट, धेरै नै पाएको छु, आत्मसन्तुष्टि चाहिँ पाएको छु मैले।
त्योभन्दा ठुलो कुरा अरू केही पनि हुनै सक्दैन।
हजुर।
सो अब हामी जाने बेला भएको छ, तपाईँलाई मन परेको तपाईँको एउटा गीत सुनाइदिनुहोस् अनि टाटा बाई बाई भन्छौँ, किनभने लाइटले हामीलाई साथ दिन छोडेको छ। सो काली काली देख्नु भएको छ होला हामी दुवैजना होइन, काली काली कलरकै छौँ। सो तर दिलवाली छौँ।
एउटा छ नि काम काले त के होला दिलवाले। ओके, अब छुट्टिन त मन छैन है, त्यही पनि अब अलिकति समय सधैँ एकनास हुँदैन भने जस्तो।
पक्कै पनि हुँदैन।
हुन त अब यति धेरै गीतहरू छन् जुन चाहिँ यहाँहरूले मन पराउनु भएको छ र मैले सुनाउन पनि भ्याउँदिनँ अब होइन। तर
हजुर।
चलचित्र रावणको एउटा गीत जुन चाहिँ यहाँहरूले पहिलोचोटि मनिषा पोखरेल भनेर चाहिँ एउटा गायिकाको रूपमा मलाई प्लेब्याक सिङ्गिङमा चाहिँ मैले त्योभन्दा अगाडि पनि धेरै चलचित्रमा गाएँ, तर त्यहाँबाट चाहिँ मलाई हात्तीघोडा होइन माया चाहियो, एकदमै धेरै माया दिनुभयो होइन।
हात्तीगोडा। हजुर हजुर।
कतिले त हात्तीघोडा गाउने सिङ्गर होइन, मेरो नाम थाहा नभए पनि अब त्यसरी पनि गीतले मार्फतबाट पनि मलाई माया दिनुभयो। त्यही गीत थोरै यहाँको लागि सुनाउँछु। मनपाथी होइन तराजु चाहियो, छापावाला सुनमा एहो खोट पाइयो, हुन्न नि मायाको जातै बिरानो, छिनछिनमै रमझमा छिनमै पुरानो, ए हौ छिनमै पुरानो, हात्ती घोडा होइन माया चाहियो, छापावाला सुनमा ए हौ खोट पाइयो। Thank you,
Thank you मनिषाजी, time दिनुभयो जन्मदिनको दिन, यसरी हामीलाई टाइम दिनुभयो, आफ्नो दर्शक श्रोताहरूसँग बस्नुभयो, कुराहरू सेयर गर्नुभयो, मिठा मिठा गीत सङ्गीत सुनाउनु भयो।
thank you.
धेरै धेरै धन्यवाद। अल the very best मनिषाजी।
Thank you so much योजनाजी। यहाँसँग भेट्ने पनि धेरै इच्छा थियो होइन, हाम्रो धेरै दिनदेखिको एउटा थियो भइरहेको थियो होइन।
कन्भर्सेसन भइरहेको थियो, कहिले कहिले भनिरहेको थियो, कहिले म सन्चो नहुने।
योजनाजी पनि बिजी होइन, अब म पनि कहिले कता उहाँ पनि कता होइन, त्यो कारणले गर्दा आज बल्ल जुर्यो, त्यो पनि खुसी लाग्यो।
हजुर।
आज मेरो जन्मदिनको दिन चाहिँ उहाँले नै मलाई के भन्नु भने आज तपाईँको जन्मदिन छ, भेट्छु म होइन, भेटौँ होइन, एउटा यादगार हुन्छ हाम्रो टाइम पल होइन।
हजुर, हो हो नि।
सो त्यस्तै नै भयो, उहाँले जस्तो भन्नुभएको थियो त्यस्तै भयो होइन। एकदमै खुसी छु। सबैभन्दा धेरै धन्यवाद चाहिँ योजनाजीलाई जान्छ होइन। सो त्यस पछाडि मेरो दर्शक श्रोताहरू जति पनि मलाई माया गर्नुहुन्छ, धेरै धेरै धन्यवाद होइन। यसरी नै माया गर्दै गर्नुहोस्, यसरी नै एउटा के भन्ने अब
तपाईँहरूको माया नै हाम्रो अघि बढ्ने बाटो होइन?
बाटो, यस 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 त्यही नै हो। योजनाजी अलिक मिलाएर बोल्न जान्नुहुन्छ क्या।
र यतिन्जेल हाम्रो साथमा बस्नुभयो, मनमुटुबाट धन्यवाद। ल आज जान्छौँ, भोलि फेरि आउँछौँ है, आउँछौँ होइन, आउँछु, उहाँ त आउनुहुन्न, पछि लिएर आउँछु फेरि म उहाँलाई, र भोलि आउँछु म। बाई, टेक केयर, नमस्ते।
बाई।